हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी पाठ 18 टेसिलेसनको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। र आज यो पाठ 18तिर चाहिँ हामी प्रवेश गरौँ है। यहाँ हेर्नुहोस् त, टेसिलेसन भने चाहिँ के हो पहिला बुझ्नु पर्यो। एक वा एकभन्दा बढी ज्यामितीय आकृतिहरू नखप्ट्याइकन, खप्ट्याउनु भएन, त्यो एक पनि हुनसक्छ, एकभन्दा बढी आकृति पनि हुनसक्छन्, तर खप्ट्याउनु एकको माथि अर्को राख्नु भएन, खप्ट्याउनु भएन र खाली ठाउँ नराखिकन, होइन, खाली ठाउँ पनि राख्नु भएन हो, खाली ठाउँ नराखिकन समतल सतह ढाक्ने अथवा छोप्ने प्रक्रियालाई टेसिलेसन भनिन्छ भनेर यहाँनिर हामीले बुझ्नु पर्यो। के यहाँनिर शर्तहरू खप्ट्याउनु पनि भएन, खाली ठाउँ पनि छोड्नु भएन, समतल सतहलाई चाहिँ हामीले के गर्नु पर्यो, छोप्नु अथवा ढाक्ने चाहिँ गर्नु पर्यो। यस्तो गर्ने प्रक्रिया नै के हो त, टेसिलेसन हो है। यस्तो कुराहरू हामीले देखेका पनि छौँ है, हामीले यस्तो कुरा देख्दै आइराखेका छौँ है। अब यहाँ किताबमा भएको केही कुराका बारेमा छलफल गरौँ है। अब यो चित्रमा हेर्नुहोस् त, यो पनि एक प्रकारको टेसिलेसन हो। हेर्नुहोस् त, यतापट्टि सेम यस्तै अर्को छ कि छैन? हो, यस्तै यस्तै, यसको माथि यो खप्ट्याउने होइन, बुझ्नु भएन, खप्ट्याउनु त भएन, तर यसरी जोड्दै गयो, यो जस्तो छ त्यस्तै हो, त्यस्तै हो, त्यस्तै यतापट्टि पनि, बुझ्नुभयो नि, त्यस्तै तल पनि, यता पनि, यता पनि, यता पनि, बुझ्नुभयो नि। खाली ठाउँ छ त कतै? छैन, खाली ठाउँ पनि छैन, अनि खप्ट्याएको पनि छैन, समतल सतहलाई यसरी ढाकिरहेछौँ भनेपछि यो के भयो, यो पनि टेसिलेसन हो। यो चाहिँ टेसिलेसन हो। यो के हो भन्नुहोस् त, यो हामी भित्ताहरूमा बनाएको हुन्छ नि, भित्ताहरूमा यस्तै प्रकारको डिजाइन बनाएको हुन्छ कि हुँदैन? हो, यो हामीले देख्दै। त्यस्तै हेर्नुहोस् त, यतापट्टि पनि छ, यो पनि एक प्रकारको के हो, टेसिलेसन हो, बुझ्नुभयो नि। यस्तो चित्रहरू हामीले बनाएका देख्छौँ नि, विभिन्न मठ मन्दिरहरूमा पनि काठमा चाहिँ एउटै किसिमका धेरै चित्रहरू यस्तै प्रकारका बनाएका पनि देखेका छौँ। त्यस्तै हेर्नुहोस् त, ढोकाहरूमा पनि यस्तो बनाएको हुन्छ होइन, सेम सेम तरिकाले बनाएको हुन्छ। अब त्योभन्दा यो त हामी सबैले देखेका छौँ। यो हेर्नुहोस् त, यो चित्र देख्नुभयो नि, यो चित्र चाहिँ, यो चित्र के को हो, टायल बिछाएको छ। हेर्नुहोस् त, टायल हो नि। हामीहरू त्यो फर्सहरूमा, हामीले जो कोठाहरू हुन्छ, कोठाको फर्सहरूमा यस्तै आकारको बनाएको हुन्छ नि। एउटा हेर्नुहोस् त, सेम सेम आकारका छन्, बुझ्नुभयो नि, सेम सेम आकारका छन्, बुझ्नुभयो। त्यस्तै बाटोमा हिँड्दाखेरि पनि त्यो उसको के भन्छ, इँटाको हो अथवा सिमेन्टको पनि बाटोहरूमा, सहर बजारहरूमा बाटोहरूमा के बनाएको हुन्छ, एउटै आकारको त्यो बाटोहरूमा इँटाहरू खप्ट्याएर बनाएको हुन्छ नि, टाइलहरू खप्ट्याएर बनाएको हुन्छ, त्यो पनि टेसिलेसन हो। त्यस्तै यता पनि हेर्नुहोस् त, सेम आकृति छ, यता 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 हेर्नुहोस् त, यी बिचमा र यता, यहाँ एकभन्दा बढी आकृति प्रयोग भएको छ। हेर्नुहोस् त, बिचमा अर्कै छ, यो अर्कै, तर हेर्नुहोस् त, यो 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 जस्तो यहाँ माथि सेम आकृति छ बिचमा, त्यस्तै फेरि माथिको जस्तै फेरि बिचमा यो र यो सेम छ, बुझ्नुभयो नि। पहिलो यो लाइन देख्नुभयो नि, यो गोलो सर्कल जस्तै छ, गोलो जस्तै छ। यहाँ हेर्नुहोस् त, आयत जस्तै छ, आयत अथवा स्टार जस्तै छ नि, तारा जस्तै, बुझ्नुभयो नि। हो, बिचमा यो स्टार स्टार जस्तै छ, तल फेरि गोलो गोलो गोलो, फेरि स्टार स्टार स्टार, त्यस्तै यहाँ गोलो गोलो यस्तै यस्तै, बुझ्नुभयो नि। ल यसरी चाहिँ है, खाली ठाउँ पनि छोड्नु भएन, खप्ट्याउनु पनि भएन, तर समतल सतहलाई हामीले छोप्ने चाहिँ ढाक्ने काम यसरी गऱ्यौँ भनेपछि यो टेसिलेसनहरू हुन्, बुझ्नुभयो नि। यो चाहिँ बुझ्नुभयो होला, टेसिलेसनको बारेमा चाहिँ बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, टेसिलेसन चाहिँ तीन प्रकारका हुन्छन् है। अब यहाँनिर हेर्नु होला, नम्बर 1 नियमित टेसिलेसन भनेर राखेको छु है। दुईवटा, दोस्रो चाहिँ अर्धनियमित हुन्छ र तेस्रो चाहिँ अनियमित हुन्छ। त्यो अहिले छलफल गरौँ। पहिला यो 1 नम्बरको नियमित टेसिलेसन अथवा यसलाई रेगुलर टेसिलेसन पनि भन्छन् है। अब नियमित टेसिलेसनलाई चाहिँ अब कसरी परिभाषित गरेको छ हेर्नु होला। एउटै प्रकारका नियमित ज्यामितीय आकृतिहरू है, एउटै प्रकारको नियमित ज्यामितीय आकृति प्रयोग गरी बनेका टेसिलेसनलाई नियमित टेसिलेसन भनिन्छ। एउटै प्रकारका नियमित हुनु पर्यो, एउटै प्रकार पनि हुनु पर्यो, नियमित पनि हुनु पर्यो है, एउटै प्रकार पनि हुनु पर्यो, नियमित पनि हुनु पर्यो है। त्यस्ता आकृति प्रयोग गरी बनेका टेसिलेसनलाई चाहिँ नियमित टेसिलेसन भनिन्छ। जस्तै हेर्नुहोस् त, यो त्रिभुज, त्रिभुज, यो पनि त्रिभुज, एउटै त्रिभुज त्रिभुज त्रिभुजै मिलेर, त्यसो एकै प्रकारका भनेको छ नि, एकै प्रकार भन्नाले त्रिभुज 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 सबैमा, यो पनि त्रिभुज, यो पनि, यो पनि, यो पनि, यो पनि, सबै के हो? त्रिभुज। एउटै प्रकारका नियमित हुनु पर्यो, बुझ्नुभयो नि? नियमित पनि हुनु पर्यो। आकृति भनेकाले हेर्नुहोस् त, यहाँ त्रिभुज मिलेर त्रिभुज त्रिभुज मिलेर बनेको छ, यो वर्ग वर्ग मिलेर बनेको छ, यो चाहिँ 1 2 3 4 5 6वटा भुजाले षड्भुज षड्भुज मिलेर बनेको छ, बुझ्नुभयो नि? हो, यस्तो भयो, एउटै प्रकारको आकृति हुनु पर्यो, बुझ्नुभयो नि? एउटै प्रकारको आकृति मिलेर जो ज्यामितीय आकृति बनेको हुन्छ त्यो ज्यामिति एउटै प्रकारका नियमित ज्यामितीय आकृति प्रयोग गरेर चाहिँ हामी बनेको जो टेसिलेसन हुन्छ त्यसलाई चाहिँ हामी नियमित टेसिलेसन भन्छ, बुझ्नुभयो? अब हेर्नुहोस् त, यो कस्तो, जस्तै के के मिलेर यो चाहिँ त्रिभुजहरू मिलेर है, कस्तो त्रिभुज हो यो? त्रिभुज पनि कस्तो? समबाहु त्रिभुज। यो वर्ग, वर्गमा पनि चारटै भुजा बराबर हुन्छ, यो पनि समषट्भुज भन्छन् यसलाई, बुझ्नुभयो नि? समषट्भुजहरू है। यहाँनिर जस्तै भनेर लेख्न पनि सक्नुहुन्छ है। अब यहाँ ठाउँ थिएन, यहाँनिर छुट्या रहेछ, मैले यहाँ लेखिदिएँ, यहाँ बनाउनु त बनाएको छु। जस्तै समबाहु त्रिभुज, समबाहु नि, समबाहु भन्नाले तिनवटै भुजा बराबर हुनु पर्यो, यहाँ पनि बराबर है। भनेपछि समबाहु त्रिभुज अथवा वर्ग, वर्ग पनि के हुन्छ? चारवटा भुजा समान हुन्छ। वर्गको प्रयोग गरी बनेका टेसिलेसन चाहिँ के हो? नियमित टेसिलेसन हुन् है। त्यस्तै यहाँनिर के छ? सम षड्भुज पनि छ है। यो सम षड्भुज पनि के हो? नियमित टेसिलेसन हो है। सम षड्भुजबाट बनेको यो ज्यामितीय आकृति छ नि, यो पनि के हो? नियमित टेसिलेसन हो, बुझ्नुभयो? अब हेर्नुहोस् त, यहाँनिर मैले यहाँनिर अर्को सेन्टेन्स लेखेको छु, हेर्नुहोस् है। यहाँनिर हेर्नुहोस् त, एउटा सेन्टेन्स छ, हेर्नुहोस् है। चित्र क टेसिलेसन, चित्र कमा जो टेसिलेसनलाई, चित्र कमा भएको यो टेसिलेसन छ नि, यो टेसिलेसनलाई 3 3 3, चित्र क टेसिलेसनलाई 3 3 3, कतिवटा 3 dot 3 dot 3 dot, कतिवटा 6वटा लेखेको छु मैले, भनी नामाङ्कन गरिन्छ भनेको छु। यस्तो किन भन्दा रहेछन् त? 6 3 3 3, 6वटा 3 लेखेको देख्नुभयो। अब चित्र कमा जाउँ है, चित्र क देख्नुभयो है, चित्र क देख्नुभयो नि, यो चित्र क है। अब हेर्नुहोस् त, अब यो नामाकरण यो 3 dot 3 dot 3 किन गरेको, 6वटा 3 किन लेखेको भन्दा हेर्नु होला है। यो एउटा बिन्दु लियो, यो बिन्दु, यो बिन्दु, जुनसुकै बिन्दु लिए पनि हुन्छ है। यो बिन्दु लिएँ है मैले, यो बिन्दु, यो बिन्दुबाट कति एउटा लाइन यहाँ जोडिएको छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो छवटा लाइन। यति त बुझ्नुभयो, छवटा यस्तै लाइनहरू यो बिन्दुबाट छवटा लाइन, त्यसैले छवटा 3 आएको अन्त बुझ्नु। 3 चाहिँ किन आयो? छवटा 3, छवटा आयो भने त बुझेँ, 3 3 4 4 4 किन आएन, 6 6 किन आयो, 3 किन आयो भन्दाखेरि हेर्नुहोस् त, यो भुजा भने नि मैले, हो यो एउटा लाइन छ, यो लाइन मिलेर के बनाएको छ, एउटा त्रिभुज। भनेपछि कतिवटा भुजा मिलेर बन्छ? 3, यो पनि 3। त्यस्तै अर्को यो पनि हेर्नुहोस् त, यो के त्रिभुज 3, यो तिनवटा भुजा मिलेर बनाएको छ, यो पनि 3, यो पनि 3। त्यस्तै यो पनि त्रिभुज भनेको तिनवटा भुजा 3 भइहाल्यो। यो पनि, यो भुजा पनि हेर्नुहोस् त त्रिभुज, फेरि यो पनि त्रिभुज, यस्तै त्रिभुज त्रिभुज, भनेपछि सबै भुजाहरू चाहिँ त्रिभुज मिलेर बनेका छन्। अर्थात् त्रिभुजमा तिनवटा भुजा हुन्छन्, त्यसैले हामीले के लेख्यौँ, 3 dot 3 dot 3 dot 3 dot 3, छवटा छन्, छवटा भइहाल्यो। यो बिन्दुबाट छवटा लाइन जोडिएका छन्, 6 भइहाल्यो। 3 3 किन लेखेको भन्दा यो लाइन मिलेर के बनिरहेको छ, त्रिभुज बनिरहेको छ। अर्थात् यसको चारैतिर, यो बिन्दुको चारैतिर के छन्, त्रिभुजहरू छन्। तिनवटा भुजा भयो त्रिभुज, त्यसैले 3 3 3 लेख्यो, बुझ्नुभयो। अब यसमा हेर्नुहोस् त, अर्कोमा हेर्नुहोस् त के लेखेको छु मैले, अर्कोमा हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, चित्र ख टेसिलेसनलाई 4.4.4.4, चारचोटि 4 लेखेको छु भनी नामाङ्कन गरिन्छ भनेको छु। यस्तो किन गरिँदो रहेछ हेर्नुहोस् त, यो बिन्दु देख्नुभयो नि, यो बिन्दु हो, यो बिन्दुबाट हेर्नुहोस् त, एउटा एक लाइन उता, एक लाइन माथि, एक लाइन यता, 3 लाइन, एक लाइन तल, चारवटा लाइन छन् यसमा। त्यसैले चारवटा चार लेखेँ। चार किन लेखेँ हेर्नुहोस् त, यो लाइन मिलेर यसरी के बनाइरहेछ, वर्ग। वर्गमा कतिवटा भुजा हुन्छन्, 4। त्यस्तै यहाँ पनि वर्ग, यहाँ पनि वर्ग, यहाँ पनि वर्ग। यो पोइन्टमा कतिवटा, चारैतिर कतिवटा, चारवटा वर्ग, चारवटा भुजा भएकाले यो पनि 4 4 4 4, त्यसैले 4.4.4 चारचोटि, बुझ्नुभयो। जुनसुकै बिन्दुमा, यसमा, यसमा, यसमा जुनसुकै बिन्दुमा लिनुहोस्, सबैमा त्यस्तै हुन्छ है। त्यस्तै यहाँनिर हेर्नुहोस् त, अर्को चाहिँ लास्टमा मैले के भनेको छु हेर्नुहोस् त, यहाँनिर गमा है, चित्र ग हो यो।
चित्र ग टेसिलेसनलाई 6.6.6 भनी नामाङ्कन गरिन्छ भनेको छ। अब तिनचोटि 6 किन होला, तिनचोटि 6 किन होला है, यहाँनिर देख्नुभयो होला। अब हेर्नुहोस् त, जुनसुकै बिन्दु लिनुहोस्, फर इक्जाम्पल यो बिन्दु लिएँ, यो बिन्दुमा हेर्नुहोस् त एक लाइन यता जोडिया छ, एक लाइन यता जोडिया छ, एक लाइन, तिनवटा लाइन जोडिया छ। भनेपछि त्यसैले तिनवटा 6 6 6, 6.6.6। तर 6 6 किन लेख्या होला? हेर्नुहोस् त, यो लाइन मिलेर हेर्नुहोस् त एउटा षटभुज मिलेको छ, बनिएको छ। यस्तै यो लाइन मिलेर पनि एउटा षटभुज, त्यस्तै यो लाइन मिलेर पनि एउटा षटभुज बनेको छ। बुझ्नुभयो नि? षटभुज, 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 तिनवटा षटभुज छ। षटभुजमा कतिवटा हुन्छन् हाम्रो भुजाहरू? छवटा। त्यसैले 6 6 6, 6.6.6 लेख्नुको कारण यो। नामाङ्कन गर्न पनि सिक्नुभयो होला है। यसरी चाहिँ हामी यसलाई नामाकरण पनि गर्न सक्छौँ है। बुझ्नुभयो होला। यो नियमित टेसिलेसनको बारेमा पक्कै पनि बुझ्नुभयो होला भन्ने मैले यहाँनिर आशा गरेँ। अब हेर्नुहोस् त दोस्रो नम्बरको टेसिलेसन अर्धनियमित टेसिलेसन, जसलाई सेमी रेगुलर, यहाँनिर रेगुलर हुनुपर्ने है, सेमी रेगुलर है, सेमी रेगुलर टेसिलेसन भन्छन् है, सेमी रेगुलर टेसिलेसन भन्छन्। अब हेर्नुहोस् त यसमा के भनेको छ, दुई वा दुईभन्दा बढी, यहाँनिर दुई वा दुईभन्दा बढी हुनुपर्ने है। यहाँनिर सेन्टेन्स छुट्या रहेछ, दुई वा दुईभन्दा बढी नियमित, नियमित चाहिँ हुनै पर्यो है। दुई वा दुईभन्दा बढी नियमित है, दुई वा दुईभन्दा बढी, दुई हुनै पर्यो, एउटा मात्र भए त त्यो त नियमित के भन्छ, नियमित टेसिलेसन भइहाल्यो है। अर्धनियमित हुनका लागि दुई वा दुईभन्दा बढी नियमित बहुभुज, हामीले नियमित ज्यामितीय आकृति भनेको थियौँ नि, अब बहुभुज भन्नाले पनि बुझ्नुहुन्छ, एउटै कुरो हो नि। बहुभुज भन्नाले दुईभन्दा बढी भुजा भएको, दुईभन्दा बढी भुजा के भन्छ, त्रिभुज, चतुर्भुज होइन, पञ्चभुज, षड्भुज, यिनीहरूमा हुन्छ नि। हो, दुई वा दुईभन्दा बढी नियमित बहुभुज प्रयोग गरी बनेका टेसिलेसनलाई अर्धनियमित टेसिलेसन भनिन्छ। जस्तै समबाहु त्रिभुज र वर्ग, हेर्नुहोस् त यो समबाहु त्रिभुज हो कि होइन, बिचमा समबाहु त्रिभुज, यतापट्टि वर्ग, हेर्नुहोस् त यो रातो रातो कलरका समबाहु त्रिभुज हुन् र जो यो हरियो कलर छ नि, हो यो हरियो कलर चाहिँ समबाहु के भन्छ वर्ग हो, दुईवटा मिलेर बनेको छ नि, यो के हो के भन्छ अर्ध नियमित टेसिलेसन। अर्को यो हेर्नुहोस् त समबाहु त्रिभुज, सेतो कलर, सेतो रातो, सेतो रातोवाला के हुन् समबाहु चतुर्भुज हुन् र यो हरियो कलरको यो चाहिँ के हो नियमित षड्भुज हो। भनेपछि समबाहु चतुर्भुज र षट्भुज, नियमित षड्भुज प्रयोग गरेर पनि हामी यो टेसिलेसन बनाउँछौँ। यसरी बनेका टेसिलेसनलाई चाहिँ हामी के भन्छौँ त नियमित टेसिलेसन भन्छौँ। अब चित्र कमा कको टेसिलेसनलाई 3 3 4 3 4 गरेर नामाकरण गरिन्छ होइन। अब किन गरे होला 3 3 4 होइन, हेर्नु होला है, मैले अलिकति यसरी देखाएँ है। हेर्नुहोस् त यसमा देखिन्छ है, हेर्नुहोस् त यो पोइन्ट लिनुहोस् एउटा बिन्दु है, यहाँबाट कतिवटा लाइन छन्, एउटा लाइन यता, एउटा लाइन यता, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा लाइन रहेछ। अब यो सुरुको लाइनले हेर्नुहोस् त, यो सुरुको लाइनले हेर्नुहोस् त, यो एउटा यतापट्टि त्रिभुज, एक त्रिभुज, फेरि यो लाइनले अर्को त्रिभुज, 3 3 भइहाल्यो। हेर्नुहोस् त 3 3 लेखाएको छ, दुईवटा त्रिभुज। त्यसपछि यो लाइनले यहाँनिर के बनाइरहेछ वर्ग, त्यसै वर्ग कति भुजा मिलेर भन्छ 4, त्यसैले 4। फेरि के बनाएको छ त्रिभुज, त्यसैले 3। फेरि के बनाएको छ वर्ग, वर्ग भनेको चारवटा भुजा सक्यो। बुझ्नुभयो नि। अब सक्दो सानोबाट ठुलो मिलाएर लेख्ने हो, पहिला सानो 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 ठुलो। अब यहाँनिर मिलाउन सक्ने 4 पछि लेख्न सकिँदैन 3 भन्दा। यहाँ हेर्नुहोस् त त्रिभुज त्रिभुज, त्यसपछि वर्ग आयो नै, पहिला त्रिभुज लेख्न मिल्दैन यस्तोमा चाहिँ है, सक्दो मिलाउने हो। जस्तै यहाँ तल हामीले अर्कोमा कसरी मिलाएको छौँ हेर्नुहोस् त, तल्लोमा यतापट्टि हेर्नुहोस् त, यतापट्टि मैले लेखाएको छु हेर्नुहोस् त 3 3 3 3, यो मिल्यो, मिल्ने भएपछि लेख्ने, नमिल्ने भएपछि त अब जबरजस्ती मिलाउने चाहिँ होइन, सबभन्दा पहिला सानो सानो लेख्ने, त्यसपछि ठुलो, मिलेन भने त यसरी भनिहालेँ मैले, जुन आयो त्यो लेख्नै पर्छ, सक्दो चाहिँ मिलाउने कोसिस गर्ने। अब हेर्नुहोस् त अर्को डेसिलेसनलाई मैले कसरी लेखाएको छु हेर्नुहोस्, अर्को डेसिलेसनलाई ख, चित्र खको टेसिलेसनलाई 3 3 3 3, कतिवटा चारवटा 3, त्यसपछि 6। यस्तो किन लेख्या होला त, यस्तो किन लेख्या होला, अब हेर्नु होला है। म यतापट्टि यो टेसिलेसन देखाउँछु, हेर्नुहोस् है, यो टेसिलेसन चाहिँ 6 को टेसिलेसन देख्नुभयो होला है। यो टेसिलेसनमा हेर्नुहोस् त, यो पोइन्ट लिउँ है, एउटा बिन्दु लिएँ मैले, यो बिन्दु लिएँ, यो बिन्दुबाट एउटा भुजा, दुईवटा भुजा, तिनवटा भुजा, चारवटा भुजा, पाँचवटा भुजा रहेछ यसमा, बुझ्नुभयो नि। अब हेर्नुहोस् त, योबाट सबभन्दा पहिला यो हेर्नुहोस् त, एउटा त्रिभुज, यो भुजाबाट अर्को त्रिभुज, यो भुजाबाट अर्को त्रिभुज, फेरि अब यो बाँकी बचेको यो भुजाबाट एउटा षटभुज बनिएको छ। भनेपछि यो के भयो, 3, तिनवटा भुजा छ, त्रिभुज हो, यो पनि त्रिभुज 3, यो पनि त्रिभुज 3, यो पनि त्रिभुज 3, 3 3 3 3 dot 3 dot 3 dot 3 dot, यो के हुने भयो, छवटा भुजा मिलेर बनिएको छ, त्यसैले षटभुज 3 dot 3 dot 3 dot छवटा भुजा छ त 6 हुने भयो, बुझ्नुभयो नि। त्यसैले यसलाई के लेखेका छौँ हेर्नुहोस् त, यसरी 3 dot 3 dot 3 dot 6 भनी नामाङ्कन गरिन्छ। सबभन्दा पहिला ठुल्ठुलो लेख्ने, हुन त यहाँ सुरुमा यहाँबाट लेखे भए पनि हुन्थ्यो नि, 6 3 3 होइन, त्यस्तो होइन, पहिला सानो अङ्क लेख्ने, सानो अङ्क लेख्ने, 3 3 3 लास्टमा 6 लेख्ने, बुझ्नुभयो होला। यसरी अर्धनियमित टेसिलेसनलाई पनि हामी परिभाषित गर्न सक्छौँ है। अब हेर्नुहोस् त यहाँनिर हाम्रो लास्ट 3 नम्बरमा है, तेस्रो नम्बरको चाहिँ हाम्रो अनियमित टेसिलेसन, यसको बारेमा खासै पढ्नु पर्दैन हामीले यहाँ जानिराख्नका लागि। हेर्नुहोस् त, यसलाई इरेगुलर अथवा नन रेगुलर टेसिलेसन पनि भन्छन्। अनियमित बहुभुज, नियमित होइन, जस्तो सुकै पनि है, तर बहुभुज चाहिँ हुनु पर्यो। बहुभुज प्रयोग गरी बनेका टेसिलेसनलाई अनियमित टेसिलेसन हुन्छ, जस्तो सुकै पनि हुनसक्छ, नियमित हुनु अनियमित, बुझ्नुभयो। अनियमित भन्ने बित्तिकै जस्तो सुकै पनि हुनसक्छ र बहुभुज हुनु पर्यो, प्रयोग गरेर बनेको टेसिलेसनलाई अनियमित टेसिलेसन भनिन्छ, बुझ्नुभयो। यसको अब खासै हामी यहाँनिर पढ्नु पर्दैन, यति बुझ्दा भइहाल्यो है। अब हामी यसको यहाँनिर एउटा कुरा म यहाँ लेख्छु, हेर्नु होला है। अब हेर्नुहोस् त, मैले यहाँनिर एउटा कुरा लेखेको छु। अब यो जान्नका लागि है, के केबाट चाहिँ नियमित टेसिलेसन बन्ने रहेछ। नियमित टेसिलेसन हुनका लागि 360 डिग्रीलाई नियमित बहुभुजको भित्री कोणले भाग गर्दा दशमलव सङ्ख्या आउनु हुँदैन, बुझ्नुभयो नि। नियमित टेसिलेसन हुनका लागि 360लाई भाग गर्ने नियमित बहुभुजको भित्री कोण। नियमित बहुभुज भन्नाले के हो? त्रिभुज हो, नियमित बहुभुज, बुझ्नुभयो नि, त्रिभुज हो नि। त्रिभुजको भित्री कोण कति हुन्छ? 60 डिग्री। अब यो 60 डिग्री कसरी आयो भन्नु होला, यसरी आउँछ है, फर्मुला हुन्छ n minus 2 upon n into 180 degree. यो बहुभुजको भित्री कोण निकाल्ने फर्मुला हामीले पढिसकेका छौँ है। बहुभुज भन्ने पाठमा हामीले 14 पाठको लास्टतिरको अभ्यासमा यो हामीले पढिसकेका छौँ है। अब हेर्नुहोस्, एन भनेको भुजाको सङ्ख्या, भुजा हेर्नुहोस् त्रिभुजमा कति हुन्छ? 3, 3 माइनस 2 होइन, अपन कति 3, एन भनेको भुजाको सङ्ख्या इन्टु 180 डिग्री। 3बाट 2 गर्दा 1 बच्यो है, यो 1 भइहाल्यो। 1ले गुणन गर्दा केही फरक भयो, अब 3ले काट्ने, 3 को भाग 18मा कति जान्छ? 6 पल्ट, 60, शून्यको शून्य, 60 डिग्री आयो, बुझ्नुभयो नि। अब 60 इन्टु 3बाट 1 गर्दा 1 हुन्छ, 60ले 1ले गुणन गर्दा 60 डिग्री नै आउँछ। भनेपछि यसको भित्री कोण निकाल्ने फर्मुला के हुन्छ? 60 डिग्री। के भन्छ फर्मुला यो हुन्छ, आउँछ कसरी? यसरी। त्यस्तै यसमा पनि अब एनको ठाउँमा कति राख्ने? 4, 4 माइनस 2 अपन 4, 4बाट 2 गर्दा 2, 4ले यो काट्ने गुणन गर्ने, यो 90 डिग्री आइहाल्छ, बुझ्नुभयो भएन? यसरी चाहिँ हामी निकाल्न सक्छौँ है। के भित्री कोण, अब यसको भित्री कोण त्रिभुजको 60, यसको 90, त्यसरी नै गर्दै गइरहेको छौँ है। अब हेर्नुहोस् त के आउनु पर्यो भन्छु मैले यहाँनिर दशमलव सङ्ख्या आउनु हुँदैन भने हेर्नुहोस् त वर्ग हो, यो वर्गमा भित्री कोण कति हुन्छ? 90, 360लाई 90ले भाग गर्दा 4 आयो। योबाट पनि के बन्छ? नियमित टेसिलेसन बन्छ, योबाट पनि बन्ने भयो, दशमलव आएको छैन। तर हेर्नुहोस् त यहाँनिर चारवटा भुजा मिलेर बनेको छ, हेर्नुहोस् त देख्नुभयो, चारवटा भुजा मिलेर बनेको छ। यहाँबाट बन्छ कि बन्दैन? यो भित्री कोण निकाल्ने फर्मुला यही हो, यहीँबाट भित्री कोण निकाल्ने, त्यो 108 डिग्री आउँछ। 360 लाई भाग गर्ने 108ले गर्दाखेरि 3.33 आयो। यहाँबाट नियमित टेसिलेसन बन्दैन। यहाँ हेर्नुहोस् त यो के हो? षट्भुज, के भन्छ, कतिवटा भुजा, कतिवटा मिलेको छ हेर्नुहोस् त। यसमा कति छ? 4 5 होला, यसमा पञ्चभुज यो, बुझ्नुभयो नि, यो पञ्चभुज हो, 1 2 3 4 5। अब यो षट्भुज 1 2 3 4 5 6, छवटा भुजा छ। यसमा भित्तिको कोण 120 डिग्री हुन्छ, 360लाई 120ले गर्दा 3, यहाँबाट के बन्छ? नियमित बहुभुज बन्छ। हेर्नुहोस् त, यो 8वटा भुजा मिलेर भनेको छ। भनेपछि यो चाहिँ भित्तिको कोण कति हुन्छ? 135 डिग्री हुन्छ। त्यही हो फर्मुला होइन। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8। अब 135, 360लाई 135ले भाग गर्दा 2.66, यहाँबाट नियमित टेसिलेसन बन्दैन। दशमलव आउनेमा टेसिलेसन, नियमित टेसिलेसन बन्दैन। यदि यसरी भाग गरेर दशमलव आएको छैन भनेपछि त्यहाँबाट नियमित टेसिलेसन बन्छ। यो पनि हामीले यसो जानिराख्ने है। अब हेर्नुहोस् त, अभ्यास 18.1 है, एकमा दिएको ग्राफमा टेसिलेसन भर्नुहोस् भनेको छ है। यहाँ दिएको छ हेर्नुहोस् त, यसमा हामीले अब भर्नुपर्ने, हामीले भर्नुपर्ने टेसिलेसन है। यो ग्राफ दिएको छ, यसमा जोड्नुपर्ने, हामीहरूले जोड्नुपर्ने है। अब हेर्नु होला, यसरी जोड्ने है। हेर्नुहोस् त, यस्तै अन्य पनि बनाउने हो, जस्तो एउटा छ त्यस्तै अर्को पनि बनाउने हो है। अर्को दुईवटा तिनवटा थप्दै जाने हो है। कसरी थप्ने भन्नु होला, हेर्नुहोस् है। जस्तै यसमा हेर्नुहोस् त, यो लाइन मैले यसरी लाइन ताने, यो लाइन ताने, त्यसपछि यो लाइन ताने, हेर्नुहोस् त यतापट्टि लाइन ताने, लाइन ताने देख्दै हुनुहुन्छ होला नि, यो लाइन यता ताने, त्यसपछि हेर्नु होला है, यो यता ताने तल तलतिर है, देख्दै हुनुहुन्छ होला। त्यसपछि यसलाई योसित जोडिदिएँ यसरी, देख्नुभयो, तलको जस्तै आकृति बन्यो कि बनेन? बन्यो नि यसरी आकृति। फेरि अर्को बन्यो कि बनेन? बन्यो है। त्यस्तै यतापट्टि पनि बनाउने है, म थप्दै जाने हो है। जहाँबाट जोडे पनि हुन्छ है, यहाँबाट जोड्दा पनि हुन्छ है। हेर्नुहोस् त, यताबाट जोडेँ है मैले, यताबाट जोड्दा या तलबाट जोड्दा पनि हुन्छ। जस्तै मैले यहाँनिर जोड्न खोजेँ है, हेर्नु होला, यता जोडेँ, ल यता जोडेँ तल है, यो अलिकति यसमा जोडिएन, हेर्नु होला है, एकैछिन लाइन चाहिँ खिच्नलाई भइरहेको छैन। यो यता चाहिँ है, यो छ नि, यो हो, यो बिन्दुहरू जोड्ने त हो। योसित यो जोडेँ है मैले, यो बिन्दु र यो बिन्दु जोडेँ, यो बिन्दु जोडिएको देख्नुभयो होला, दिएका छन् बिन्दुहरू जोड्ने। त्यसपछि यसलाई यता तानेँ मैले, त्यसपछि तल हेर्नुहोस् त, बुझ्नुभयो नि। त्यसपछि योसित जोडिदिने, यो यी हेर्नुहोस् त, यो दुइटा जोडिदिने, फेरि अर्को बन्यो, बुझ्नुभयो। त्यस्तै जोड्दै जाने हो कि होइन। यो जस्तै यो जोडेँ मैले, हेर्नुहोस् त, यो दुइटा जोडेँ, यो जोडेपछि अर्को कहाँ जोड्ने हेर्नुहोस् है, यता जोडिसकेपछि यसमा सिधा जोड्ने है, यता यतै सिधा जोड्ने है, माथिको जस्तै बनाउने त हो। ल यो यता जोडिदिउँ न यता होइन, यसलाई चाहिँ एकैछिन है, ठिक छ। यसलाई चाहिँ कुनसित जोडिदिने, योसित जोड्न पाइयो। ल यसलाई योसित जोडेँ कि जोड्न पाइएन, पाइएन है, एकैछिन यो जोडेर त भएन, यो भएन है, यसलाई म मेटाएँ। ल यसरी चाहिँ जोड्न पाइयो है। यो बिन्दुलाई योसित, यो हेर्नुहोस् त, यो त्यसपछि यता यता, त्यस्तै मैले माथि पनि जोडेको छु हेर्नुहोस् त, यसरी यसरी यसरी। त्यस्तै अब अन्य जोड्दै जाउँ है, अन्य जोड्दै जाउँ, यस्ता आकृति बन्दै जान्छन् है, यसरी जोड्दै जाने त हो होइन। जस्तै यो जोडेँ है, यो एउटा योसित जोडेँ, फेरि योसित जोड्नु पर्यो, हेर्नुहोस् देखिँदै होला, फेरि यो यता जोडिदिने, यसलाई यता जोडिदिने, बुझ्नुभयो। सेम त्यस्तै आकृति बनाइरहेछौँ, बुझ्नुभयो। त्यस्तै यो जोड्ने, यसरी जोड्दै जाने, यो दुइटा जोडेँ, यो पनि जोडेँ, यो पनि जोडेँ, हेर्नुहोस् त यसरी फेरि अर्को बन्यो, बुझ्नुभयो। त्यसरी यो जोड्ने, यो जोडिसकेपछि योसित जोड्ने, त्यसपछि योसित जोड्ने, फेरि अर्को बन्यो कि बनेन यहाँनिर, यसरी जोड्दै जाने है, जोड्दै जाने, अझ थप्दै जाने, माथि पनि थप्ने है। त्यस्तै हेर्नुहोस् त, यता पनि जोडेँ, यसलाई योसित जोड्ने, यसलाई योसित जोडेँ, योसित जोडेँ, त्यसपछि चाहिँ यसलाई योसित जोडौँ र यसलाई योसित जोडिदिउँ यतापट्टि, बुझ्नुभयो नि। फेरि बन्यो माथि पनि है, जोड्दै जाने हो कि बिचमा हेर्नुहोस् त सेम आकृति बनाउने त हो है। यसलाई हेर्नुहोस् त, यी दुईवटा पोइन्ट देख्नुभयो, यी दुईवटालाई यसरी जोडौँ त, यी दुईवटा जोडौँ, फेरि यतापट्टिका यी दुईवटालाई पनि जोडौँ, यी दुईवटा जोडौँ, फेरि यसलाई तलतिर जोडिदिउँ है। बिचमा यो बिन्दु चाहिँ बिचमा आउनु पऱ्यो, यसरी बिन्दु बिन्दु बिन्दु, बुझ्नुभयो नि। अब त्यो यता हुँदै जाला, त्यस्तै यता पनि थप्दै जाने, थप्दै जाने है। जस्तै यो बिन्दु जोडेँ नि मैले, यो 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 र यो जोडेँ है, यी दुईवटा बिन्दु जोडे, फेरि यो योसित जोड्नु पर्यो, यो योसित जोड्ने होइन, दुईवटा बिन्दु भइहाल्यो यसमा, यो भएन फेरि है। यसलाई चाहिँ मेटाउने, हेर्नुहोस् है, बिचमा एउटा बिन्दु आउनु पर्यो। बिचमा एउटा बिन्दु आउनलाई यसलाई चाहिँ योसित जोडौँ न ल, ए योसित जोड्ने, योसित जोड्ने, माथि योसित जोड्ने, यसलाई योसित जोड्ने, फेरि योसित जोड्ने। हेर्नुहोस् त फेरि बन्यो आकृति, बुझ्नुभयो नि। फेरि यसलाई चाहिँ कसरी गर्न सकिन्छ, यहाँनिर योसित जोड्ने, यहाँनिर योसित जोड्ने, फेरि यस्तै बन्ने, बुझ्नुभयो नि। अब चाहिँ बुझ्नुभयो होला। बिच बिचमा एउटा बिन्दु आउने गरेर यसरी भर्दै जाने। मैले अरू पनि भरेर देखाउँछु है। यस्तै अन्य पनि यसरी भर्न सकिन्छ है। मेन के गर्ने हेर्नुहोस् त, बिचमा यो बिन्दु राख्ने, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा षड्भुज बनाउँदै जाने हो, माथि तल भर्ने हो, बुझ्नुभयो। यता पनि अब लास्टसम्म पनि यसरी भर्दै जानु होला, यसरी भर्न सकिन्छ, बुझ्नुभयो। त्यस्तै यहाँनिर हेर्नुहोस् त, यो के जस्तै बनेको छ, चारवटा भुजाहरू मिलेर बनेको छ नि। अब यसलाई फेरि बनाउने है, कसरी बनाउने होला, यस्तै तल पनि बनाउने। हेर्नुहोस् त, जोड्ने है यसलाई यहाँ तल यसरी योसित जोड्ने है। कतिवटा छ यतापट्टि हेर्नुहोस् त, हेर्नुहोस् त, यसरी यता जोड्नु पर्यो, यता जोड्ने है। माथि यसरी भइसकेको छ, अब यसरी यहाँ तल भयो भने हेर्नुहोस् त, लगभग 1 2 3वटा बिन्दु यहाँ हेर्नुहोस् त, 1 2 3वटै होला, तिनवटा बिन्दु, तिनवटा बिन्दु। त्यसपछि के गरेको छ यसले, यसलाई यसरी यी तिनवटा बिन्दुलाई पनि यसरी जोडेको छ कि छैन, यी तिनवटा बिन्दुलाई पनि, यो तिनवटा बिन्दुलाई पनि जोडेको छ, देखिँदै होला। यसरी पनि जोड्ने, यसरी पनि जोड्ने, बुझ्नुभयो नि। यसरी यसलाई यहाँ थप गर्ने है, बुझ्नुभयो। त्यस्तै यता थपिएला है, यता थपिएला, यहाँ पनि थपिन्छ है, थपिँदै जान्छ नि, यता पनि थपिँदै जाला है, थपिँदै जाला, बुझ्नुभयो नि। यतापट्टि पनि त्यस्तै यता पनि थप्न पाइयो है, यता पनि थप्न पाइयो, तलतिर पनि हेर्नुहोस् त, यसरी यता पनि थप्न पाइयो, यिनीहरूलाई यसकै तल यसरी, यसलाई पनि यसरी थप्दै जाने, बुझ्नुभयो। यसरी थपिँदै जान्छ। अनि यता अगाडि पनि थप्दै जाने, अगाडि यसरी थप्ने, अब यता पनि थप्ने है, यता पनि थप्दै जाने। यो छ नि यसरी तिनवटा माथि, यताबाट पनि हेर्नुहोस् त यसरी, फेरि यसरी तिनवटा भनेपछि यहाँ होला, यहाँबाट यता होला, आउन त होइन, एकैछिन है। यता चाहिँ माथि, यो माथिको चित्र र तलको चित्रमा भयो, माथि अलिकति मेटाएँ है मैले यो तल देखाउनका लागि, यी दुईवटा, एउटा दुईवटा माथिको मैले इरेज गरिदिएँ, बुझ्नुहुन्छ है। जस्तै यसलाई माथि बढाउनु पऱ्यो भने तिनवटा तिनवटा छ नि, यो एउटा दुईवटा तिनवटा यहाँसम्म लाइन तान्ने, हेर्नुहोस् त, तिनवटा माथि तिनवटा लाइन तान्ने, बुझ्नुभयो नि, तिनवटा बिन्दुमा लाइन तान्ने भनेको यसरी। यहाँ पनि तिनवटा हो, 1 2 3, लगभग यो तिन बिन्दुमा छ है, यस्तो तान्ने। र यी यतापट्टिपट्टि पनि जलाइदिने, सड्के जोड्ने है, बुझ्नुभयो नि। यसरी माथि पनि जोड्ने। यसलाई हेर्नुहोस् त, यसलाई यो यता जोडिया छ, यसलाई यता पनि जोड्न पाइयो नि, हेर्नुहोस् त यो तिनवटा यता गरेर, र यसलाई यसरी 1 2 3 हुनाले यता होइन, त्यसपछि यसरी जोड्न पनि पाइयो कि पाइएन यसरी, बुझ्नुभयो नि। यसरी हेर्नुहोस् त, यस्तै अगाडि पनि पछाडि पनि जोड्ने हो कि होइन। लगभग यो तिन तिनवटा बिन्दु मिलेर बनेको छ नि, हेर्नुहोस् त, बिचमा चारवटा, 1 2 चारवटा बिन्दु छ, यसमा पनि चारवटा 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 चारवटा, यसमा पनि चारवटा है, पछाडि पनि यता पनि यता पनि, बिचमा यो चारवटा बिन्दु हुने गरेर जोडे पनि भइहाल्यो। अब जसरी बुझ्नुहोस् है, यसरी चाहिँ अगाडि पछाडि जोड्न त आउँछ नि, सेम सेम प्रकारका बनाउने हो, अगाडि पछाडि यता पनि भर्दै जाने है, यसरी भर्न सकिन्छ अगाडि पछाडि, बुझ्नुभयो नि। यसलाई यसरी भर्ने। अब अर्को हेर्नुहोस् त, अर्को यो त्रिभुज छ नि, अब यो त कति सजिलो छ, कति सजिलो, हेर्नुहोस् त। यसलाई यसरी त्रिभुज, अर्को त्रिभुज बनाउने कसरी, यसरी हेर्नुहोस् त, त्रिभुज, यहाँ पनि त्रिभुज, बुझ्नुभयो नि। त्रिभुज बनेको पनि यस्तै, माथि पनि हेर्नुहोस् त, यसरी लाइन तान्ने, यहाँबाट फेरि अर्को लाइन यहाँ तान्ने, हेर्नुहोस् त त्रिभुज, बुझ्नुभयो? यहाँ पनि हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म त्रिभुज बन्यो, हेर्नुहोस् है, लाइन ताइन राम्रोसँग तान्ने, यो त्रिभुज हो कि होइन? यसरी त्रिभुज देखिरह होला होइन? यहाँबाट यो लाइन कहाँ तान्ने? यता तान्ने है, हेर्नु होला यता, होइन अलिकति भएन, हेर्नु होला है, हेर्नुहोस् यो यसमा फेरि यो माथि, फेरि यता, फेरि माथि त्रिभुज बनाउँदै जाने है। यो यतापट्टि त त्रिभुज बनिरहेको छ, यो लाइन पनि तान्ने, फेरि यो लाइन तान्ने, यो लाइन पनि तान्ने, यो लाइन पनि तान्ने है। त्यस्तै अर्को यो यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, फेरि यहाँनिर लाइन तान्ने। त्यस्तै फेरि यहाँ बन्ला है, यहाँदेखि माथि, बुझ्नुभयो नि? यसरी यसरी त्रिभुज बन्दै जान्छन् है, त्रिभुजहरू बन्दै जान्छन्। माथि पनि त्यस्तै यसरी त्रिभुज बन्दै जान्छ। यहाँ हेर्नुहोस् त, एउटा लाइन यता तान्ने, यताबाट हेर्नुहोस् त सिधा यता, यहाँबाट माथि यता, यता लाइन तानिदिने सिधा, बुझ्नुभयो नि? यहाँ पनि यस्तै, यहाँ माथि फेरि लाइन तान्ने, फेरि यता, फेरि यसरी लाइन तान्ने, बुझ्दै हुनुहुन्छ होला? यसरी लाइन तान्ने यसरी, बुझ्नुभयो? फेरि चाहिँ के होला, यताबाट हामीले यता गर्ने, अब यता छैन, त्यति नै भयो, बुझ्नुभयो? यहाँ पनि यसरी तानेको छ नि, हेर्नुहोस् त, यसरी चाहिँ हामी गरिरहेछौँ नि, त्यस्तै फेरि यहाँ लाइन तानेकै छ, फेरि यसरी यतापट्टि यता लाइन तानेकै छ, फेरि यसरी यसरी लाइन तानेकै छ माथि, फेरि यसरी यसरी लाइन तानेकै छ है, यसरी यसरी फेरि लाइन तानेकै छ माथि, यो चाहिँ फेरि यता हुने भयो लास्ट, बुझ्नुभयो नि? यसरी चाहिँ यसलाई भर्न सकिन्छ, बुझ्नुभयो? त्रिभुजहरू यसरी भर्ने सकिन्छ होला, सकिन्छ है। अब फेरि तल हेर्नुहोस् त, यसलाई फेरि यस्तै बनाउने हो, यस्तै आकृति अन्य पनि बनाउने हो है। अब हेर्नुहोस् त, एउटा आकृति मैले यहीँबाट ताने, हेर्नुहोस् त, यो लाइन यहाँ जसरी यताबाट हेर्नुहोस् त यहाँ ताने छ नि, त्यस्तै यहाँबाट यता ताने, त्यस्तै यता पनि तानेको छ नि, यहाँबाट यता पनि ताने मैले, बुझ्नुभयो होला नि? त्यस्तै यहाँबाट हेर्नुहोस् त, यो यसो यो वाला लाइन हो नि ठिक्कै यतापट्टि हेर्नुहोस् त, यसलाई यहाँ, यसलाई यहाँ गरेर यसरी एउटा के हो यो, कति भुजा मिलेर बनाएको छ, 1 2 3 4 5 6, षड्भुज हो होइन, 6वटा भुजा मिलेर। त्यस्तै मैले यताउता पनि थपिदिन्छु, हेर्नु होला है। ल हेर्नुहोस् है, जसरी मैले यसरी यहाँ बनाएँ, माथि पनि हेर्नुहोस् त, यो लाइन छँदैछ, यता गरेँ माथि गरेँ, फेरि यहाँनिर यहाँनिर है, यस्तै बनाउनु। जसरी हेर्नुहोस् त यहाँनिर यो लाइन छ, यसको र यसको बिचसम्म छ नि, यहाँ यो लाइन ताने हो, त्यहाँ पनि यसरी सड्के, यसरी यसरी, त्यस्तै यहाँ सबै भर्ने, बुझ्नुभयो नि? यसरी नै बनाउने हो। हेर्नुहोस् त, यस्तै चित्र यही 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 चित्र यता बनाउँदै गएको त हो, त्यस्तै यहाँ पनि बनाएँ, यहाँ पनि बनाएँ, त्यति त हो, बुझ्नुभयो होला है। अब अर्को हेर्नुहोस् त, हो यसलाई पनि बनाउने है, त्यस्तो यसलाई पनि भर्नु पर्यो है। अब हेर्नुहोस् त, यस्तै चित्र यतापट्टि बनाउने त हो, माथि पनि बनाउने हो, तल पनि बनाउने, बुझ्नुभयो नि? हेर्नुहोस् त, यी यस्तै हो, प्लस चिन्ह जस्तै छ कि छैन, यस्तै हो, जसरी यो बनिएको छ हेर्नुहोस् त, यी लाइनहरू जहाँ जहाँ टच गरेको छ यस्तै टच गराउँदै अर्को बनाउने, फेरि अर्को बिचमा खाली ठाउँ छोड्नु भएन, खप्ट्याउनु पनि भएन, यो त हामीलाई थाहा छ होइन। फेरि यस्तै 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 उतापट्टि पनि बनाउने, हेर्नुहोस् त कसरी यतापट्टि बनिएको छ हेर्ने, यसरी हेर्नुहोस् त, यसरी बनिएको छ नि, हो यस्तै जसरी यहाँ यतापट्टि गएको छ बिचबाट, फेरि माथि गएको छ, फेरि यो माथि यो लाइनलाई सिधा यसमा गोरेर फेरि आधाबाट तल आएको छ, यस्तै यहाँ पनि बनाउने, अर्को पनि सिधा यस्तै हेरेर यता, बुझ्नुभयो नि? अब म सबै यहाँ थपेर देखाइदिन्छु है। अब हेर्नुहोस् त, यसलाई चाहिँ मैले यतापट्टिको बनाएको देखाएको थिएँ नि यो हो, यस्तै अब तल पनि बनाउनु, तल कसरी बनाउने हेर्नुहोस् त, यो प्लस चिन्ह जस्तै यस्ता लाइन तानी यसरी यसरी तल यसरी है घुमाउने, यी घुमाएको देख्नुभयो। त्यस्तै माथि पनि बनाउनु, माथि कसरी यसरी हेर्नुहोस् त, यता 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 यसरी तल घुमेर यसरी बन्यो, बुझ्नुभयो कि भएन? यसरी त्यस्तै यता पनि है, सबै ठाउँमा मैले यसरी भरेर राखिदिएको छु, बुझ्नुभयो नि? यसरी चाहिँ सबैमा प्लस प्लस बनाउने है, अलग अलग हेर्दाखेरि प्लस देखिन्छ है, पुरै बनाउँदाखेरि के बनायो के बनायो जस्तो लागिरहेछ नि, हो है, यो प्लस नै हो, यहाँनिर एउटा प्लस बनाएको छ, फेरि यता यता अर्को प्लस बनाएको हुन्छ है, हेर्नुहोस् है, यो हेर्नुहोस् त यहाँनिर यो यो यति घुमाउनुहोस्, यता प्लस बन्यो कि बनेन हो, यता प्लस बनेको छ, यो एउटा प्लस हो, यो प्लस, त्यस्तै अर्को प्लस बनेको, अर्को प्लस, त्यस्तै माथि पनि तल पनि यसरी मिलाएर चाहिँ बनाउन सकिन्छ। यो बनाउने चाहिँ यसरी है, बुझ्नुभयो नि? पुरै बनाएको चाहिँ मैले देखाएको छु है। यसरी यसलाई भर्न सकिन्छ है, यसरी चाहिँ भर्न सकिन्छ। हेर्दाखेरि चाहिँ हेर्नुहोस् त, एउटा एउटा बक्स बनाए जस्तो लाग्न लाग्छ नि, एउटा बक्स, अर्को बक्स होइन, बक्स बनाए जस्तै लागिरहेछ है। यो पनि है लाइन, यो पनि हुन त है, यसरी बक्स बनाए जस्तो लागिरहेछ, तर चाहिँ सबैमा प्लस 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 चिन्ह हो, बुझ्नुभयो नि? ल अब 2 नम्बरमा हेर्नुहोस् त, निम्नलिखित नियमित र अर्धनियमित टेसिलेसनमा 2-3 राउन्ड टेसिलेसन थप्नुहोस् भनेको छ। कमा हेर्नुहोस् त, यो हो, यसमा यस्तै कतिवटा भुजा मिलेर बनाएको छ हेर्नुहोस् त, 1 2 3 3 4 5 6, यो षड्भुज हो, षड्भुज, यस्तै षड्भुजहरू यस्तै थप्ने, षड्भुजहरू थप्दै थप्दै जाने है। कसरी बन्छ हेर्नु होला, यसरी बनाउन सकिन्छ यसलाई। हेर्नुहोस् त, यी केही षड्भुजहरूलाई थप्दै जाने है, षड्भुजहरू थप्दै जाने। हेर्नुहोस् त, षड्भुजहरू मैले थपेँ, यसमा थोरै दिएको छ नि, थोरै दिएको छ। हेर्नुहोस् त, यतापट्टि थोरै दिएको छ नि, कतिवटा छ हेर्नुहोस् त, 1 2 3 4, 4 मात्रै दिएको छ यसमा त होइन, अरू आधा आधा दिएको छ। मैले धेरैवटा हेर्नुहोस् त, यी तलमाथि थपिदिएँ मैले। यसरी चाहिँ यसलाई गर्न सकिन्छ, बुझ्नुभयो होला? ए बनाउनु होला है, यसरी बनाउने। अब षड्भुज बनाउनु त आउँछ होला होइन, सबै भुजाहरू बराबर हुन्छ भाइ षड्भुजमा। फेरि भुजाहरू जस्तै यो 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 छवटै भुजा बराबर, यसमा पनि बराबर बराबर गरेर यसरी बनाउन सकिन्छ है। त्यस्तै अब अर्को हेर्नुहोस्, खमा हेर्नुहोस् त, यी यो वर्ग हो, यो षड्भुज हो, यहाँ तलमाथि वर्ग षड्भुज, तलमाथि वर्ग षड्भुज है। षड्भुजको चारैतिर के छन्, चारटै कुनामा वर्ग छन्, बुझ्नुभयो कि भएन? त्यस्तै हेर्नुहोस् त, अब यसलाई 1-2 राउन्ड अझ थप्ने कसरी, अब यहाँ थप्न सक्नुहुन्छ, मैले यति नै थपेँ। हेर्नुहोस् त, चारटै कुनामा मैले भने नि, यसको यो एउटा के हो षड्भुज, 1 2 चारटै कुनामा, फेरि यो षड्भुज हो यसको चारटै कुनामा, यो षड्भुज हो चारटै कुनामा के वर्ग, चारवटा कुनामा वर्ग, बुझ्नुभयो कि भएन? चारमा यो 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 कुना, बुझ्नुभयो नि? यहाँनिर यस्तै, त्यस्तै यसमा पनि हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा, यो षड्भुजको यतापट्टि यसरी बनाउँदै जाने, षड्भुजको यो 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 कुनामा वर्ग बनाउँदै जाने, यसरी यसलाई पनि बनाउन सकिन्छ है। अब यहाँ गमा हेर्नुहोस् त, गमा यो है, गको अब यसलाई जसरी बुझ्दा पनि हुन्छ है। हेर्नुहोस् त, यहाँनिर के दिएको छ, एउटा वर्ग दुईवटा वर्ग है, यो बिचमा लाइन छ नि दुईवटा वर्ग, अनि यहाँ त्रिभुज, यतापट्टि पनि त्रिभुज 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 त्रिभुज, यसरी, बुझ्नुभयो कि भएन? यसलाई अब यी धेरै त्रिभुजहरू छन्, यहाँनिर फेरि के छ, वर्ग छ, यहाँ पनि वर्ग, यो पनि वर्ग, यो पनि वर्ग, यो पनि बिचबिचको पनि वर्ग है। अब यसलाई चाहिँ अब कसरी बनाउने त, ल त्योभन्दा स्पष्ट यसमा देखिया छ है। हेर्नुहोस् त, दुईवटा वर्ग माथि त्रिभुज, यो त्रिभुज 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 त्रिभुज, यो बिच बिचको हेर्नुहोस् त, यहाँ त्रिभुज, यो के छ यहाँ वर्ग वर्ग वर्ग, माथि यस्तो, फेरि माथि त्रिभुज, सेम हो कि। हेर्नुहोस् त, यसको यस्तै यस्तै आकृति मैले तल बनाएँ, यसको माथि त्रिभुज, बुझ्नुभयो नि? जस्तै यसको यतापट्टि के जोडिया छ हेर्नुहोस्, ठ्याक्कै यतापट्टि वर्ग जोडिया छ नि, यसको पनि ठ्याक्कै यतापट्टि वर्ग, यसको यतापट्टि वर्ग, यसको यतापट्टि वर्ग, यहाँ पनि यसको यतापट्टि वर्ग वर्ग, त्यस्तै अर्को हुँदै जाला। यहाँ बिच बिचमा हेर्नुहोस् त, 1 2 3 चारवटा, यहाँ पनि 1 2 3 चारवटा, त्यस्तै 1 2 3 चारवटा, यिनीहरूको बिचमा 1 2 3 चारवटा, यतापट्टि दुईवटा छन् नि, यतापट्टि यहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा, सेम सेम आकृतिको यसरी भर्दै जाने हो क्या, बुझ्नुभयो नि? यसरी चाहिँ हामी यसलाई पनि बनाउन सक्छौँ है। अब हेर्नुहोस् त, 3 नम्बरमा माथि प्रश्न नम्बर 2 मा भएका टेसिलेसनको अङ्कन प्रयोग गरी नामाङ्कन गर्नुहोस् भन्छ। भर्खर हामीले 2 मा गरेका छौँ नि, हो यसमा चाहिँ अङ्कन गरेर नामाङ्कन गर्ने है। जस्तै कमा के थियो हेर्नुहोस् त, कमा के थियो, कमा यो थियो नि, बुझ्नुभयो, यही त थियो हो। यसको नामाङ्कन गर्ने, नामाङ्कन कसरी गर्ने हेर्नुहोस् त, यो बिन्दु, यो बिन्दुमा है एउटा बिन्दु लिने, यो बिन्दुबाट एउटा भुजा, दुईवटा भुजा, तिनवटा भुजा, तिनवटा जोडिया छन्, तिनटै के छन् भन्नुहोस् त, कतिवटा भुजा मिलेर बनाएको छ यो, 1 2 3 4 5 6, के हो यो षड्भुज हो। भनेपछि यो वाला पनि 6, यो 6 6 6, यो बिन्दु 6, यो षड्भुज, यो पनि षड्भुज, यो पनि षड्भुज। भनेपछि यो बिन्दुबाट यो भुजाले पनि षड्भुज बनाइरहेछ, यो भुजाले पनि षड्भुज बनाइरहेछ र यो भुजाले पनि के बनाइरहेछ? षड्भुज बनाइ। तिनटै भुजाले के बनाइरहेछ? षड्भुज। त्यसरी के भयो? यो पोइन्टबाट षड्भुज बनाएर 6 भयो नि, 6वटा भुजा छ नि यसमा पनि। त्यसैले यो 6, यो पनि 6, यो पनि 6, 6.6.6, बुझ्नुभयो? त्यसैले यसलाई हामी के लेख्न सक्छौँ? यहाँनिर हेर्नुहोस् त, मैले लेखेको छु। के लेख्न सक्छु भने मैले 3 को समाधानमा हेर्नुहोस् त, प्रश्न नम्बर 2 को क को टेसिलेसन 6.6.6 हो भनेर यसरी लेख्न सक्छौँ। बुझ्नुभयो होला यति। अब अर्को ख को हेर्नुहोस् त, खमा एउटा बिन्दु लियौँ है, यो बिन्दु लिए, यो बिन्दु है, यो बिन्दुबाट हेर्नुहोस् त, यो बिन्दुबाट हामीले के बनाउनु पर्यो? यहाँनिर हामीले नामाकरण गर्नु पर्यो। यो बिन्दुबाट कतिवटा जोडिया छन् हेर्नु है, यो बिन्दु लिएँ मैले, यो बिन्दुबाट एउटा, यो एउटा भुजा जोडिया छ है, यो एउटा भुजा, दुई भुजा, तिन भुजा, यसमा पनि कतिवटा भुजा? तिनवटा भुजा छन् है। अब एउटा भुजाले के बनाइरहेको छ हेर्नुहोस् त, सानोबाट सुरु गर है, एउटा यो भुजाबाट, यो भुजाले यहाँनिर एउटा वर्ग बनाइरहेको छ, यो वर्ग बुझ्नुभयो नि, यो वर्ग हो। फेरि यो भुजा, यो भुजा हेर्नुहोस् है, यो यतापट्टिको भुजा, यतापट्टिको भुजाले हेर्नुहोस् त, यो यसरी के बनाइरहेछ, कति भुजाको छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, अष्टभुज भनेपछि यो 8 भइहाल्यो, यो 4 8, फेरि यो पनि अष्टभुज, यो छ नि, यो भुजा, यो भुजाले पनि अष्टभुज बनाइरहेको छ। एउटाले वर्ग, अष्टभुज, यो 4, यो 8, यो पनि 8, त्यसै 4.4.4। त्यसैले हेर्नुहोस् त, यसलाई यसरी नामाकरण गर्न सकिन्छ भनेर हेर्नुहोस् त, प्रश्न नम्बर 2 को ख को टेसिलेसन 4.4 4.8.8 हो, बुझ्नुभयो? अब हेर्नुहोस् गमा चाहिँ है, यो भयो गको हेर्नुहोस् है। अब यो गमा काउन्ट गर्ने, अब यसमा पनि हेर्नु होला है, यसमा हामीले एउटा बिन्दु लियौँ है, एउटा बिन्दु लिने, एउटा बिन्दु लिएँ मैले, यो बिन्दु लिएँ है, जस्तै फर इक्जाम्पल यो बिन्दु लिएँ, यो बिन्दुबाट एउटा लाइन, दुईवटा लाइन, अनि तिनवटा लाइन, चारवटा लाइन, चारवटा लाइन छ कि छैन? चार, कति चार छ कि पाँच छ हेर्नुहोस् है, 1 2 यो 3 4 पाँचवटा लाइन, पाँचवटा लाइन है। भनेपछि सानोबाट सुरु गरौँ, त्रिभुज सानो हो नि, यो 3, यो पनि 3 है, एउटा यो लाइनले बनाएको 3, एउटा यो लाइनले बनाएको यो त्रिभुज, यो एउटा लाइनले त्रिभुज, त्यसै 3 3 3, फेरि यो बनिरहेछ यो लाइनले 4, फेरि यो लाइनले कति बनाइरहेछ 4, त्यसै के हुने भयो भन्नुहोस् त, फेरि यही भयो नि, यो लाइनमा कतिवटा, एकैछिन है, यो लाइनमा या यहीँनिर भनौँ न ल, यो बिन्दु लियौँ, या यो बिन्दु लिँदा पनि कुरो एउटै त हो होइन, 1 3 3 3, तिनवटा 3, त्यसपछि 4, 4 पछि 4 हुनुपर्ने होइन, एकैछिन है। या अर्को बिन्दुमा पनि हेरौँ त, अर्को बिन्दुमा हेर्दा यही बिन्दुमा हेर्दाखेरि के भइरहेछ, एउटा, दुईवटा, तिनवटा, चार। अब यहाँबाट हेरौँ त, एउटा 3 3 3 3 4 3 4, यो भन्दा पनि भइहाल्यो। यहाँनिर हेरौँ न ल, हेर्नुहोस् त, यो बिन्दु हेरौँ न, सबै बिन्दुमा एउटै हो, यहाँनिर पनि एउटै हुनुपर्ने होइन। यो एकैछिन फेरि अर्कोमा पनि हेरौँ त, यहाँनिर हेरौँ त, यहाँनिर एउटा दुईवटा त्रिभुज, एउटा वर्ग त्रिभुज, यो यही हो, अब यही हो है, सेम आइरहेको छ यो पोइन्टमा। यहाँनिर के भयो, यहाँनिर पनि सेम आउनुपर्ने हो, मैले हेर्दाखेरि मिस्टेक भयो कि। अब हेर्नुहोस् है ल, अर्को बिन्दुमा, यो बिन्दुमा पनि हेरौँ त, यो बिन्दुमा पनि हेर्नुहोस् त, एउटा त्रिभुज, दुईवटा त्रिभुज जोडिया छ, एउटा यो, एउटा यो, फेरि यो, भनेपछि यो के भयो, 3 3 त्रिभुज भयो, यो वर्ग 4, त्रिभुज 3, फेरि यो वर्ग 4, 3 3 4 3 4, बुझ्नुभयो नि। त्यसैले यहाँनिर हेर्नुहोस् त, गमा यो टेसिलेसनलाई के गर्न सकिन्छ, कसरी, प्रश्न नम्बर 2 को है, ग को टेसिलेसन 3 3 4 3 4, बुझ्नुभयो नि, मैले यहाँनिर सम्झाएँ पनि है, यसरी यसलाई गर्न सकिन्छ। अब 4 नम्बरमा हेर्नुहोस्, सँगैको चित्रमा एउटा अर्धनियमित टेसिलेसन हो जसमा एउटा वर्ग र अर्को एउटा नियमित बहुभुज मिलाएको छ। एउटा त वर्ग हो, हेर्नुहोस् हो कि होइन, मिलाएको छ। यो नियमित बहुभुजको नाम के हो भनेर क्वेसन मार्क। अब के हो त यहाँनिर भन्ने, के हो? उक्त नियमित बहुभुजको प्रयोग गरी टेसिलेसन पनि बनाउनुहोस् भनेको छ, बुझ्नुभयो नि। अब यसमा हेर्नुहोस् त, यसमा के बन्ला हेर्नुहोस् त, यो यतापट्टि एउटा लाइन तान्ने, एउटा तल तान्ने, एउटा यता तान्ने। अब हेर्नुहोस् त, यसलाई त्यो अघिको जस्तै, अघिको हामीले जो 2 को खमा पढाएको थियौँ नि, सेम त्यस्तै बनिरहेछ। हेर्नु होला है, यहाँ हेर्नुहोस् त, यो पनि मैले यहाँनिर राखेँ, हेर्नुहोस् है, यो पनि यहाँनिर राखेँ, र हेर्नुहोस् त्यो पनि राखेको छु है, हेर्नु होला। हेर्नुहोस् यतापट्टि यो र यो दुइटै देखिया छ। हेर्नुहोस् त, यो यतापट्टि छ नि, हो यो हेर्नुहोस् त, यो भनेर बुझ्नुहोस्, या यो यतापट्टिको यो भनेर बुझ्नुहोस्, लास्टको यो वाला भनेको यो रातोवाला यो बुझ्नुहोस् न, होइन। त्यसपछि हामीले यता यो आधा दिएको छ नि, यो र यो यिनी दुइटा भनेर बुझ्नुहोस्, यो र यो रातो, बुझ्नुभयो। यतापट्टि मैले जोडेँ के बन्यो भन्नुहोस् त, यतापट्टि अष्टभुज बन्यो, यतापट्टि पनि जोडेँ के बन्यो अष्टभुज। त्यस्तै यी दुईवटा मैले थपेँ फेरि अष्टभुज बन्यो, बुझ्नुभयो नि। यसरी तलमाथि जोड्दै जाने अष्टभुज बन्दै जान्छ। के बन्ने रहेछ? अष्टभुज बन्ने रहेछ, बुझ्नुभयो कि भएन? यसरी यसलाई टेसिलेसन बनाउन सकिन्छ। टेसिलेसन बनाउनुहोस् भनेको थियो, टेसिलेसन भइहाल्यो। त्यो सँगै हेर्नुहोस् त के लेख्न सकिन्छ 4 को समाधानमा, यहाँ एउटा वर्ग हो, वर्ग छँदैछ, दिएकै छ, र अर्को नियमित बहुभुजको नाम चाहिँ अष्टभुज हो। अर्को नियमित बहुभुज चाहिँ के भइहाल्यो? अष्टभुज भइहाल्यो, बुझ्नुभयो नि, अष्टभुज हो भनेर यसरी भन्न सकिन्छ। अब हेर्नुहोस् त 5 नम्बरमा के भनेको छ, दिएको चित्रमा 3वटा नियमित बहुभुज मिलाएर बनेको टेसिलेसन हो। 3वटा बहुभुज मिलाएर बनेको छ नि, जसमा एउटा समबाहु त्रिभुज हो। यहाँनिर हेर्नुहोस् त, यो समबाहु त्रिभुज बनेको छ कि छैन? हेर्नुहोस् त, यहाँ त्रिभुज बनेको देख्नुभयो, यहाँनिर तिनटै भुजा समान भएको समबाहु त्रिभुज हो यो, बुझ्नुभयो, समबाहु त्रिभुज हो। दोस्रो वर्ग हो, वर्ग हेर्नुहोस् त, चारवटै भुजा समान भएको वर्ग, यहाँ पनि वर्ग कतिवटा, 3टा वर्ग छन् यहाँनिर छ भने तेस्रो नियमित बहुभुजको नाम के हो भनेको छ। उक्त बहुभुजको सहायताले टेसिलेसन बनाएर देखाउनुहोस् भने। अब यहाँ पनि हेर्नुहोस् त, एउटा भुजा यसरी थपिदिने हो कि होइन, यसा एउटा भुजा यसरी थपेपछि के होला, एउटा भुजा यसरी थपिदिनुहोस् त, कतिवटा भुजा बन्यो, 1 2 3 4, 1 2 3 4 5 6, कतिवटा भुजा बनेर मिल्यो भन्नुहोस् त, यो 6वटा भुजा, 6वटा भुजा भनेर के बन्यो यो? यो चाहिँ के हो? षड्भुज हो है। अब हेर्नुहोस् त, यो ठ्याक्कै यस्तै छ। हेर्नुहोस् त, यहाँनिर मैले राखेको छु, सम्झाउँछु है मैले। यो वाला हेर्नुहोस् त, यो बक्स यो सेम हो, यतापट्टिको बक्स र यो बक्स सेम हो, यतापट्टिको त्रिभुज र यो त्रिभुज सेम हो, यतापट्टिको यो वर्ग र यो वर्ग सेम हो नि। त्यसपछि हेर्नुहोस् त, यो चाहिँ किताबमा हामीले थप्या हो नि यतापट्टिको त, अहिले मैले थपेर राखेको हो। यो यतापट्टिको यतिसम्म हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्म यो दिएको थिएन, मैले जोडेँ, बुझ्नुभयो नि। अब माथि पनि हेर्नुहोस् त, माथि पनि यो यति मात्रै छ नि दिएको, यो माथि मैले जोडेको, बुझ्नुभयो। अब के हुने रहेछ हेर्नुहोस् त, एउटा षड्भुज छ, यो के बनिरहेको रहेछ यहाँनिर, तेस्रो चाहिँ नियमित बहुभुज के रहेछ, षड्भुज रहेछ, छवटा भुजा, 1 2 3 4 5 6वटा षड्भुज मिलेर बनिएको छ, बुझ्नुभयो नि। अब हेर्नुहोस् त यसमा चाहिँ है, अब हेर्नुहोस् है, यसमा चाहिँ के बन्ने रहेछ, यी षड्भुजको तल एउटा, दुईटा यता वर्ग, बिचमा त्रिभुज, बुझ्नुभयो नि, बुझ्नुभयो। त्यस्तै हेर्नुहोस् त, यो षड्भुज छ, षड्भुजको तल ठ्याक्कै तलपट्टि मुनिपट्टि यहाँनिरबाट दुईटा वर्ग एउटा त्रिभुज, यो के हो, षड्भुजको मुनि दुईटा वर्ग एउटा त्रिभुज, बुझ्नुभयो नि। त्यस्तो हुँदाखेरि यो अटोमेटिक बनिहाल्छ यहाँनिर होइन। त्यस्तै यहाँनिर हेर्नुहोस् त, एउटा षड्भुजको तल दुईटा वर्ग एउटा त्रिभुज, माथिको जस्तै प्याटर्न हो। यहाँ पनि हेर्नुहोस् त, एउटा यो षड्भुज छ, षड्भुजको यतापट्टि दुईटा वर्ग एउटा त्रिभुज, षड्भुजको तलपट्टि दुईटा वर्ग एउटा त्रिभुज, बुझ्नुभयो नि। यसरी यो बन्दै जान्छ, बन्दै जान्छ है, बन्दै जान्छ। यतापट्टि पनि देखिरह होला है। यस्तै चाहिँ यसको के बन्छ, यो टेसिलेसन बन्छ है। यसको टेसिलेसन यसरी चाहिँ बनाउन सकिन्छ है। यसरी चाहिँ हामीले पाठ 18 टेसिलेसनको बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ। यो चाहिँ यसरी चाहिँ गर्नुहोला है। अब इक्जाममा कसरी आउँछ मैले इक्जाम स्टाइल क्वेसनमा भनिहाल्छु। आजलाई चाहिँ यति गरौँ। हस्, धन्यवाद।